दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आग्रह, राजनीतिक नियुक्ति लिएकाले राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गरिदिनु, हामीले हटाउन पर्यो भने नराम्रो होला फेरि। नेपाली काङ्ग्रेस फुटको संघारमा, दुई काङ्ग्रेस चार सभापति संसदको शपथका लागि यसरी तयार हुँदैछ हल। काठमाडौँ महानगरपालिकामा बजेट कार्यान्वयनको समीक्षा। कार्यवाहक प्रमुख डङ्गुलद्वारा पुँजीगत खर्चमा मितव्ययिता, गुणात्मक र परिमाणात्मक वृद्धि गर्न निर्देशन। राष्ट्रिय परिचय पत्र मार्फत सेवा एकीकृत, दैनिक 6 देखि 8 हजार लाभान्वित। कपिलवस्तुमा थप अशान्त, फेरि पनि अर्को निषेधाज्ञा जारी। राष्ट्रिय परिचय पत्र बनाउन अब फारम भरिरहनु नपर्ने। नयाँ व्यवस्था, राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि छुट्टा छुट्टै फारम भर्न नपर्ने, एउटैले हुने। लागु औषध खैरो हेरोइनसहित 3 जना पक्राउ परे। कालो पुल डेरा चोरी प्रकरण, 24 घण्टाभित्रै 2 जना पक्राउ, सुन र नगद बरामद। चुनावी हारपछि गगन विश्व समीक्षातिर, देउवा शेखर समानान्तर गतिविधितिर। नेपाली काङ्ग्रेस फुटको संघारमा, कपिलवस्तुमा फेरि अनिश्चितकालीन निषेध आज्ञा। महिला मन्त्री श्रेष्ठद्वारा 100 दिनको कार्यप्रगति, सार्वजनिक नीतिगत तथा सेवा सुधारमा जोड। यस महाधिवेशन चुनावमा पराजयको मुख्य कारण बन्यो श्याम घिमिरेको जिकिर। नेपाली काङ्ग्रेसमा आफ्ना आफ्ना कथनहरू कहँदै नेताहरू, कसरी अगाडि बढ्ला त काङ्ग्रेस? काङ्ग्रेस झन फुटको संघारमा। राउपा त्यागेर रासपाबाट प्रत्यक्षमा चुनाव जितेकी सांसद को हुन् त? नेकपा मसालको आरोप, रासपा सरकार बनेपछि सुशासन होइन अराजकता उत्पन्न हुन्छ। पराजयबारे काङ्ग्रेसमा छुट्टा छुट्टै तर्क। बीबीसीको भिडियो, नेताको घरमा पैसा जलेको भिडियो, नेताहरूको असहयोग। शेखर देउवा पक्षले संसदीय दलमा सर्वसम्मत हुन नदिने, छुट्टै उम्मेद्वार उठाउने तयारी। गृहमन्त्री अर्याल र प्रधान सेनापति सिग्देलबीच भयो भेटवार्ता। नेविसंघले तोक्यो महाधिवेशनको मिति, आफ्नै खर्चमा गर्ने घोषणा। स्वतन्त्र सांसद पुन र एमाले नेत्री अर्यालबीच सामाजिक सञ्जालमा भयो घोचपेच। के भनेका थिए त महावीर पुनले? 5 पटकसम्म राजीनामा दिए तर नेतृत्वले रोके, अब आफ्नै खर्चमा महाधिवेशन गर्छौं शेर्पा। दर्शकवृन्द, अब भने पुरा समाचार। 21 फागुनको निर्वाचनमा पराजय बेहोरेको नेपाली काङ्ग्रेसले फेरि समानान्तर गतिविधि अगाडि बढाएको छ। निर्वाचन आयोगले मान्यता दिएको र सर्वोच्च अदालतले नरोकेको विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्व चुनावी समीक्षामा जुटेको छ। तर पूर्व संस्थापन शेरबहादुर देउवा शेखर कोइराला पक्ष समानान्तर गतिविधिमा लागेको छ। पार्टीको आधिकारिकताको मुद्दा अदालतमा लगेको इतर पक्षले समानान्तर गतिविधि अगाडि बढाएको छ। पछिल्लो 2 दिन यता केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठक जारी छ, तर इतर देउवा शेखर समूह छुट्टै छलफलमा जुटेको छ। पूर्व उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा आइतबार बिहान धुम्बाराहीको एक होटेलमा संस्थापन इतर पक्षका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। चुनावको मुखमा पार्टीमा आएको तनावले नतिजा हाम्रो पक्षमा आएन, त्यसैले हामी पूर्व संस्थापन देउवा शेखर समूहका नेताले आइतबार बिहान छुट्टै छलफल गर्यौं। देउवा निकटका एक नेताले भने ठ्याक्कै समानान्तर गतिविधि नै भन्ने त होइन, तर यससँगै एकै ठाउँमा रहेका नेताहरू बीचमा छलफल भएको छ। पूर्णदाईले राखेपछि जम्मा भएका उनले बताएका छन्। विशेषबाट आएको नेतृत्वले चुनावी समीक्षा, 15औं महाधिवेशनको कार्यतालिका सहितको विषयमा छलफल गरिरहेको छ। चुनावमा पराजय बेहोरेपछि सभापति गगन थापाले पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा फिर्ता गराउने तयारी विशेष पक्षको छ। सभापति रक्षात्मक बनेकै बेला उनलाई थप कमजोर गराउने र गलाउने रणनीति इतर पक्षले लिएको छ। पार्टीले बेहोर्नु परेको हार विशेष पक्षबाट सृजना भएको इतर पक्षको आरोप र त्यसैले इतर पक्षले आवश्यक परे केन्द्रीय समितिको बैठक डाक्नेसम्मको तयारी गर्नुपर्नेमा जोड दिँदै आएका अर्का नेताले जानकारी दिएका छन्। चुनाव अघि समीक्षा भेट थियो। पूर्णदाले बोलाउनु भएको बैठकमा डाक्टर कोइरालादेखि पूर्व पदाधिकारीहरू समेत जम्मा भएको काङ्ग्रेसको संघारमा गएको छ। गृहमन्त्री अर्याल आइतबार शासन कार्यालय ललितपुरको पुनरावलोकन गरेका छन्। मन्त्री अर्याल नेतृत्वको टोलीले कार्यालयको सेवा प्रवाह, नागरिकलाई प्रदान गर्दै आएका सेवाहरू तथा राष्ट्रिय सम्बन्धी प्रणालीको निरीक्षण गरेको छ। अवलोकनको क्रममा उनले प्रविधिको युग अनुसार नागरिकलाई सहज, छलित्रो र झन्झट सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। विगतमा प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई अन्त्य गर्दै राष्ट्रिय परिचय पत्र मार्फत प्राकृतिक सेवा प्रवाह सुरु गरिएको उनले उल्लेख गरेका छन्।
यसअघि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता प्री एप्लोमेन्ट फारम भरी जैविक बायोमेट्रिक विवरण दिन सम्बन्धित इकाइमा उपस्थित हुनुपर्ने व्यवस्था थियो। त्यसैले समय र लागत बढाएको थियो। तर अहिले गृह मन्त्रालयले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरेपछि प्री एनरोलमेन्ट फारम भर्नु नपर्ने व्यवस्था गरेको छ। मन्त्रालयका अनुसार हाल 12वटा सार्वजनिक सेवासँग अन्तर्आबद्धता भइसकेको छ। यसबाट दोहोरो काम घटेको, राज्यकोषको बचत भएको तथा आर्थिक र सामाजिक अपराध नियन्त्रण समेत सहयोग पुगेको जनाएको छ। राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा व्यक्तिको पहिचान र प्रमाणीकरण नगरी नागरिकको वैधता तथा जैविक विवरण प्रयोग गरेर प्रविधि मैत्री सेवा प्रवाह सुनिश्चित गरिएको छ। यसले प्रशासन सुशासन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। गृह मन्त्रालयका अनुसार हाल दैनिक करिब 6000देखि 8000सम्म सेवाग्राही यस प्रणालीबाट लाभान्वित भइरहेका छन्। मन्त्री अर्यालले यसलाई सार्वजनिक सेवा सुविधा मार्फत महत्त्वपूर्ण उपलब्धि र ऐतिहासिक कदमको रूपमा उल्लेख गरेका छन्। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता गर्न नपर्ने व्यवस्था गरेको छ। केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच सेवा अन्तर आबद्धता गर्दै आवेदन फारमसहित बायोमेट्रिक विवरणका लागि जानुपर्ने अवस्थाको अन्त्य गरिएको मन्त्रालयले जनाएको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ललितपुरको प्रशासन कार्यालयमा पुगेर नयाँ व्यवस्थाको निरीक्षण गरेका छन्। सो क्रममा मन्त्री अर्यालले समान प्रकृतिका विवरणहरूको लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्दै जाने बताएका छन्। राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले विवरण दर्ताको आवेदन फारम भर्न पर्ने अवस्थाको अन्त्य गर्दै सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउने उद्देश्य मुख्य उद्देश्य रहेको बताएका छन्। मन्त्री अर्यालले सार्वजनिक सेवा अन्तर आबद्धता हुँदा सुशासन कायम गर्ने मद्दत पुग्ने, राज्यकोषको बचतका साथै दोहोरोपनमा नियन्त्रण भएको बताएका छन्। मन्त्री अर्यालले अहिले दैनिक 6देखि 8 हजार जनाले संख्यामा राष्ट्रिय परिचय पत्र बन्ने गरेकाले नयाँ व्यवस्थाबाट नागरिकलाई प्रत्यक्ष फाइदा हुने विश्वास व्यक्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेले पार्टीभित्रको अन्तर्घात र विशेष महाधिवेशनका कारणले पार्टीले निर्वाचनमा हार बेहोर्नु परेको टिप्पणी गरेका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीको क्रममा घिमिरेले विशेष महाधिवेशन मार्फत भएका क्रियाकलापका कारणले पराजय बेहोर्नु परेको बताएका छन्। विशेष महाधिवेशनको नाममा जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चुनावको मुखमा आएर हामीले 5 महिनासम्म पार्टीभित्र झगडा गर्दै रह्यौँ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर घिमिरेले भनेका छन्। यो झगडाले पार्टीभित्रको समग्र एकतालाई खलबलायो र त्यसको म्यासेज पनि जनतामा असाध्यै नराम्रोसँग गयो। त्यो निर्वाचनको पराजयका लागि पनि मुख्य कारण बनेको उनले बताएका छन्। पार्टीले सभापति गगन थापाको नेतृत्वमा अगाडि बढाउने परिणाम राम्रो आउन सक्ने विश्वास भए पनि अब त्यो टुटेको उनको भनाइ रहेको छ। साथै उनले गगन थापाको अनुहार देखाएर जुन भोट लिन सकिन्थ्यो त्यो अनावश्यक समयमा भएको जिकिर समेत गरेका छन्। हामीलाई लागिराखेको थियो कि गगनजीको नेतृत्वमा पार्टी अगाडि बढ्दाखेरि पार्टीले निकै राम्रो परिणाम दिन सक्छ भन्ने हामीलाई जुन विश्वास थियो त्यो विश्वासको धरातल पनि टुटेको छ। अर्कोतर्फ सबैभन्दा ठुलो क्षति भनेको पार्टीलाई के भयो भने मेरो बुझाइमा कि अर्को निर्वाचनका लागि हामीलाई गगनजीको अनुहार बेचेर उहाँको अनुहार देखाएर हामीले पार्टीको लागि ठुलो भोट कलेक्सन गर्न सक्दथ्यौँ, घिमिरेले भनेका छन्। त्यो भोट ब्याङ्क जुन हाम्रो थियो, अर्थात् त्यो भोटको लागि हामीसँग एउटा अनुहारको आशाको अनुहार थियो, त्यो अनुहारलाई हामीले अहिले अनावश्यक टाइममा एक्सपोज गर्यौँ, त्यो भने काङ्ग्रेसको अपूरणीय क्षति हो भने मैले बुझेको उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी मसालले राजसपा नेतृत्वको सरकार बनेपछि देशमा शान्ति सुव्यवस्था र सुशासन नभई अराजकता र दण्डहीनताको स्थिति उत्पन्न बढी हुने सम्भावना रहेको निचोड निकालेको छ। पार्टीको बुचुल सम्पन्न केन्द्रीय समितिको पूर्ण बैठकले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा हिंसात्मक रूपमा उस्काउने र 24 गतेको देशव्यापी तोडफोड, आगजनी र ध्वंसात्मक कार्य गर्नका लागि जिम्मेवार व्यक्तिहरू राजनीतिमा हाबी भएकाले त्यस्तो स्थिति आउने उनले ठहर गरेको बताएको छ। युक्रेनमा राजनीतिक चरित्र र पृष्ठभूमि नभएका जेलेन्स्की सत्तामा जाँदा युद्ध र विनाशको स्थिति उत्पन्न भएको उदाहरण मसालले दिएको छ। पार्टीको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा महामन्त्री मोहन विक्रम सिंहले चुनावपछिको वर्तमान राजनीतिक अवस्थालाई मुलुक गम्भीर मोडमा पुगेको बताएका छन्। उनले अहिले आएको जनमत अमेरिकन डिजाइन र योजनामा रहेको आरोप लगाउँदै हाल सम्पन्न आम निर्वाचनको परिणामलाई जनमत भन्न नमिल्ने दावी गरेका छन्। उनले आम निर्वाचन नेपालको आवश्यकता, संविधानको मर्म र जनताको चाहना अनुसार नभई बाह्य शक्ति विशेषतः अमेरिकी रणनीति अनुसार भएको आरोप लगाए। संसद विघटनदेखि मध्यावधि निर्वाचनसम्मको प्रक्रिया योजनाबद्ध रूपमा अगाडि बढाइएको दावी गर्दै उनले त्यसबाट देशको कठपुतली सरकार निर्माणको आधार तयार भएको टिप्पणी गरेका छन्। जनताको मतलाई अपमान गर्दै उनले यस्तो गरेपछि सामाजिक सञ्जालमा तीव्र रूपमा विरोध भएको छ। महामन्त्री सिंहले भदौ 23 र 24 गते देशभर भएको आन्दोलनलाई मूलत भ्रष्टाचार, सामाजिक अन्याय र विसङ्गति विरुद्धको जन सन्तोषको अभिव्यक्ति भएको बताएका छन्। तर स्पष्ट रूपमा नेतृत्व र राजनीतिक दिशा नहुँदा उक्त आन्दोलनलाई विभिन्न अवसरवादी शक्तिहरूले आफ्नो स्वार्थ अनुरूप प्रयोग गरेको उनको भनाइ छ। उनले युवाहरूको स्वतः स्फूर्त सहभागिता रहेको शान्तिपूर्ण आन्दोलनलाई हाइज्याक गरेको आरोप समेत लगाएका छन्। उनले नेपालमा अमेरिकी प्रभाव विस्तार गर्ने प्रयास तीव्र भएको दावी गर्दै केही राजनीतिक दलहरू त्यसप्रति नरम देखिएको टिप्पणी गरेका छन्। एमसीसी जस्तो परियोजना मार्फत नेपालमा रणनीतिक प्रभाव बढाउने प्रयास भइरहेको उल्लेख गर्दै उनले त्यसलाई राष्ट्रिय स्वाधीनता र दीर्घकालीन हितमा नकारात्मक असर पार्ने चेतावनी दिएका छन्। उनले भदौ 23 र 24 गतेको भएको हिंसात्मक घटनाबारे सरकारले गठन गरेको छानबिन आयोगको प्रतिवेदन सार्वजनिक नगरिएको प्रति उनले आपत्ति जनाएका छन्। आन्दोलनको क्रममा सर्वसाधारणमाथि गोली प्रहार, आगजनी र तोडफोड जस्ता घटनालाई गम्भीर अपराधको संज्ञा दिँदै दोषीमाथि निष्पक्ष र कडा कारबाहीको माग समेत गरेका छन्। साथै शान्तिपूर्ण आन्दोलनमा दावी गर्ने पक्षले हिंसात्मक गतिविधिप्रति जिम्मेवारी लिनुपर्ने उनको भनाइ रहेको छ। त्यस्तै उनले सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत जनमत प्रभावित पारिएको दावी गर्दै चुनावी परिणाम जनताको वास्तविक समर्थनभन्दा प्रचार र मनोवैज्ञानिक प्रभावको परिणाम भएको टिप्पणी गरेका छन्। विगतमा जनचेतना विकृत हुँदा निरङ्कुश व्यवस्था लामो समय टिकेको उदाहरण दिँदै अहिले पनि त्यस्तै जोखिम दोहोरिन सक्ने उनले चेतावनी दिएका छन्। पत्रकार सम्मेलन मार्फत मसालले वर्तमान राजनीतिक अवस्थालाई गम्भीर चुनौतीका रूपमा प्रस्तुत गर्दै राष्ट्रिय स्वाधीनता, पारदर्शिता र जनताको हित अनुसार राजनीति सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याएको छ। साथै हिंसात्मक घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र बाह्य प्रभावबाट मुक्त राष्ट्रिय नीति अवलम्बन गर्ने सबै पक्षलाई आग्रह गरेको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले काङ्ग्रेस, एमाले लगायतका दलले एमसीसी पारित, एसपीपी पारित नगरेपछि उनीहरूले सरकार ढालेर बारबारा फाउन्डेसन नामको एनजिओका मान्छेले नेतृत्वमा सरकार बनाई मध्यावधि निर्वाचन मार्फत अमेरिकाले आफू अनुकूलको दललाई जिताएको आरोप लगाएका छन्। चीन विरुद्ध लड्न अमेरिकाले नेपालमा षड्यन्त्र गरेर दलाई लामालाई स्थापित गर्न खोजेको केसीको आरोप छ। नेता केसीले नेपाली काङ्ग्रेसलाई अमेरिकाको सिआइएले फुटाएको समेत आरोप लगाएका छन्। उता नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूले गत फागुन 21 गते निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयबारे भिन्न भिन्नै तर्क गरेको छ। शुक्रबारदेखि पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्य समितिको बैठकमा सदस्यहरूले पराजयबारे विभिन्न कारण देखाएका छन्। बैठकमा धारणा राख्दै केन्द्रीय सदस्य जगत जोशीले निर्वाचनको मुखैमा बीबीसीले सार्वजनिक गरेको भिडियोका कारणले जनताको दिमागमा नकारात्मक प्रभाव पर्दा पराजय बेहोर्नु परेको बताए। उनले केन्द्रीय समितिमा भने, निर्वाचनको मुखैमा बीबीसीले जेनजी आन्दोलनबारे सार्वजनिक गरेको भिडियोले काङ्ग्रेसलाई नकारात्मक असर पार्यो। जेनजीले भने जनताको दिमागमा पार्टीको विपक्षमा प्रभाव पार्दा हामीले पराजय बेहोर्नु पर्यो। अर्का केन्द्रीय सदस्य विनिता खड्काले जेनजी आन्दोलनको क्रममा नेताहरूको घरमा जलेको पैसा सम्बन्धी बाहिरिएका भिडियोहरूका कारणले पार्टीले पराजय बेहोर्नु परेको बताइन्। हामी निर्वाचन प्रचार प्रसारको क्रममा नेताहरूको घर घरमा जाँदा पार्टीका नेताहरूको घरमा जलेको पैसाको विषयमा जनताले कुरा उठाए, त्यसको नकारात्मक प्रभाव पार्टीको छविमा पर्यो र मत आउन सकेन, खड्काले केन्द्रीय समिति बैठकमा बताएका छन्।